Very good. ल, अब हामीहरू कुरा गर्छौँ इक्टोपिक प्रेग्नेन्सीको बारेमा। अब हामीहरू कुरा गर्छौँ इक्टोपिक प्रेग्नेन्सीको बारेमा। एक्टोपिक प्रेग्नेन्सी भनेको के हो त? एक्टोपिक प्रेग्नेन्सी भनेको जहाँ चाहिँ ओभम, फर्टिलाइज ओभम हुन्छ नि, ओभरीबाट ओभा निस्कियो हैन, अनि त्यसपछि स्पर्म चाहिँ आएर चाहिँ मिट कहाँ हुन्छ त? फ्यालोपियन ट्युबमा मिट हुन्छ। हो, त्यो फ्यालोपियन ट्युबमा मिट भइसकेपछि फर्टिलाइज ओभम आउनुपर्ने कहाँ हो त? आउनुपर्ने भनेको त कहाँ हो त? युटेरसमा हो। युटेरसको पनि बडी पार्टमा हो हैन। बडी पार्टमा आएर इम्प्लान्ट हुनुको सट्टा त्यो बाहेक अरू जहाँसुकै इम्प्लान्टेसन भयो भने त्यसलाई हामीहरू के भन्छौँ त? इक्टोपिक प्रेग्नेन्सी। ठिक छ। Implantation of fertilized ovum outside uterus, ठिक छ, युटेरस बाहेक अरू ठाउँमा भयो। Most frequently in the middle portion of fallopian tube, धेरै जस्तो कहाँ हुन्छ त? फ्यालोपियन ट्युबमा नै हुन्छ। अर्को भनेको other site like abdomen, ovary, cervix, यिनीहरूमा चाहिँ बच्चाहरूको इम्प्लान्टेसन भयो भने त्यसलाई हामीहरू के भन्छौँ त? इक्टोपिक प्रेग्नेन्सी भन्छ। यसमा रिस्क फ्याक्टर के के हुन्छ त? यो रिस्क फ्याक्टर भनेको चाहिँ के के सम्भावनाहरूले गर्दाखेरि चाहिँ अथवा के के जोखिम कुराहरू चाहिँ के के हुन्छ, कस्तो कस्तो बेलामा चाहिँ इक्टोपिक प्रेग्नेन्सी हुने हाई चान्स हुन्छ भन्न खोजेको है। अब यसमा के हुन्छ त? पहिला history of PID, history of PID हुन्छ भन्नाको मतलब पहिला चाहिँ पेल्भिक इन्फ्लामेटरी डिजिजेसहरू भएको थियो महिलालाई, पहिला पेल्भिक इन्फ्लामेटरी डिजिजेसहरू भएको थियो भने त्यसलाई हामीहरू के भन्छौँ त? History of PID. History of tubal ligation, tubal ligation भनेको फ्यालोपियन ट्युबमा चाहिँ के भयो त? लाइगेसन भयो अथवा फ्यालोपियन ट्युब खुम्चियो, त्यहाँबाट चाहिँ ओभरी फर्टिलाइज ओभम चाहिँ निस्किन सकेन। अर्को भनेको कन्ट्रासेप्टिभ फेलियर, अब कन्ट्रासेप्सन चाहिँ अप्नाइराखेको थियो फिमेलले तर त्यसले चाहिँ काम गरेन है, आइयुसिडी राखिराखेको थियो तर आइयुसिडीले अब काम गरेन, अथवा अरू कुनै कन्ट्रासेप्टिभ मेथडहरू अप्नाएको थियो तर त्यो काम गरेन। अनि यसमा अर्को इम्पोर्टेन्ट भनेको प्रिभियस इक्टोपिक प्रेग्नेन्सी, पहिला पनि इक्टोपिक प्रेग्नेन्सी भएको थियो भने फेरि इक्टोपिक प्रेग्नेन्सी हुने चान्सेस हाई हुन्छ, ठिक छ, हाई हुन्छ। त्यसपछि अर्को छ ट्युबल कन्स्ट्रक्टिभ सर्जरी, पहिला चाहिँ फ्यालोपियन ट्युबको कुनै सर्जरीहरू गरेको थियो भने पनि इक्टोपिक प्रेग्नेन्सी हुने हाई चान्स हुन्छ है। त्यसपछि हिस्ट्री अफ इन्फर्टिलिटी, हिजो हामीहरूले इन्फर्टिलिटी भनेको के भनेर पढेको थियौँ? लगातार 12 महिनासम्म अनप्रोटेक्टेड सेक्सुअल एक्टिभिटी हुँदाखेरि पनि बच्चा बस्दैन भने त्यसलाई हामीहरू के भन्छौँ त? इन्फर्टिलिटी है। इन्फर्टिलिटी भएको केस थियो, 2 वर्षसम्म बच्चा भइरहेको थिएन अनप्रोटेक्टेड सेक्सुअल एक्टिभिटी हुँदाखेरि पनि, तर अहिले एक्कासी बस्यो भने चाहिँ इक्टोपिक प्रेग्नेन्सी हुने हाई चान्स हुन्छ, प्रपर एएनसी चेकअपहरू गराउनुपर्छ, ठिक छ। अर्को भनेको आइयुडी युज अथवा इन्ट्रायुटेराइन डिभाइस, जस्तै अघि मैले कन्ट्रासेप्टिभ फेलियरमा कुरा गरेँ नि, त्यस्तै गरेर इन्ट्रासेप्टिभ युटेराइन डिभाइसहरू युज गर्दाखेरि पनि इक्टोपिक प्रेग्नेन्सी हुने चान्स चाहिँ हाई हुने गर्छ। त्यसपछि previous induced abortion, induced abortion भनेको लिगल र इनलिगल भनेको थियो नि, औषधि खाएर चाहिँ अबोर्सन गरेको छ पहिला भने पनि इक्टोपिक प्रेग्नेन्सी हुने चान्स हाई हुन्छ। त्यस्तै गरेर ट्युबल इन्डोमेट्राइसिस भयो भने पनि इक्टोपिक प्रेग्नेन्सी हुने चान्स हाई हुन्छ। त्यसपछि हामीहरू कुरा गर्छौँ clinical features of tubal pregnancy है। ट्युबल प्रेग्नेन्सी भनेको चाहिँ फ्यालोपियन ट्युबमा सबैभन्दा कमन भनेको त के हो त? फ्यालोपियन ट्युबमा इक्टोपिक प्रेग्नेन्सी हुनु हो है, फ्यालोपियन ट्युबमा इक्टोपिक प्रेग्नेन्सी हुनु हो। यसको सबैभन्दा पहिला भनेको असिम्प्टोमेटिक, सुरुमा थाहा नै हुँदैन है, सुरुमा थाहा नै हुँदैन है। Spotting after 1 to 2 menstrual period, अथवा दुईटा मेन्सुरल पिरियड सकिसक्यो, दुईटा मेन्सुरल पिरियड जतिको टाइम सकिसक्यो तर चाहिँ स्पटिङ मात्र भयो, अथवा प्रेग्नेन्ट भइसकेपछि त ब्लिडिङ हुँदैन नि त होइन, यहाँ देखिन्छ। अनि sudden sharp knife like lower right or left abdominal pain, ठिक छ, नाइफले घोचे जस्तो चाहिँ सडनली एक्कासी चाहिँ के हुन्छ त? पेन सुरु हुन्छ। कहाँ हुन्छ? लेफ्ट एब्डोमिनल पेन, लेफ्टको फ्यालोपियन ट्युबमा छ भने लेफ्ट एब्डोमिनल पेन, राइटतिरको फ्यालोपियन ट्युबमा छ भने राइट एब्डोमिनल पेन हुन्छ, जुन चाहिँ रेडिएटिङ पेन हुन्छ है, सल्का हानिराखेको हुन्छ कहाँतिर? सोल्डरहरूतिर यदि रप्चर भयो भने। अर्को छ concealed bleeding can lead to shock। अब त्यो रप्चर भयो, रप्चर भइसकेपछि त ब्लिडिङ हुन्छ, इन्टरनल ब्लिडिङ धेरै भयो भने हाइपोभोलेमिक सकमा जान सक्छ, ठिक छ। अब चाहिँ मेन कुरा भनेको यो है, triad, classical triad or clinical triad of pregnancy भन्छ, इक्टोपिक प्रेग्नेन्सी भन्छ। एउटा भनेको एब्डोमिनल पेन हुन्छ है, अर्को भनेको एमेनोरिया हुन्छ र अर्को भनेको भजाइनल ब्लिडिङ हुन्छ। ठिक छ, तिनवटा कुरा हुन्छ है। Clinical triad of ectopic pregnancy भनेर सोध्यो भने के भन्नु पर्यो हामीले? एउटा एब्डोमिनल पेन भन्न पर्यो, अर्को एमेनोरिया भन्न पर्यो, अर्को भेजाइनल ब्लिडिङ भन्न पर्यो। ठिक छ, बुझिन्छ? ल ठिक छ है। ल, क्लिनिकल ट्रायड एकदमै इम्पोर्टेन्ट है, एमसिक्यूको लागि मोस्ट इम्पोर्टेन्ट कुरा भनेको के हो त? क्लिनिकल ट्रायड है। त्यसपछि हामीहरू कुरा गर्छौँ म्यानेजमेन्टको बारेमा, कसरी व्यवस्थापन गर्ने त, कसरी व्यवस्थापन गर्ने इक्टोपिक प्रेग्नेन्सी हो भने। अब यसको डायग्नोसिस कन्फर्म केले गर्छ त? अल्ट्रासाउन्ड अथवा युएसजी भन्छौँ नि हामीहरूले, अल्ट्रासाउन्ड इक्जामिनेसन गरेर चाहिँ हामीहरूले थाहा पाउन सकिन्छ, अथवा ल्याप्रोस्कोपीले गर्दाखेरि पनि हामीहरूले थाहा पाउन सकिन्छ है। अनि त्यसपछि अर्को भनेको चाहिँ यो एक्टोपिक प्रेग्नेन्सी हो रहेछ, रप्चर भयो कि भएन, यो कुराहरू चाहिँ अल्ट्रासाउन्डबाट थाहा हुने भयो। अब रप्चर छ भने त के हुन्छ, माथि सकमा जान सक्छ भन्ने कुरा थियो नि, भनेपछि इमिडिएट के गर्नु पर्यो त? ब्लड ट्रान्सफ्युजन गर्न पर्यो। यदि आवश्यक छ भने चाहिँ के गर्नु पर्यो त? ब्लड ट्रान्सफ्युजन गर्न पर्यो। ठिक छ, ब्लड ट्रान्सफ्युजन गर्न पर्यो। अनि अर्को भनेको removal or surgical repair of ruptured fallopian tube. र फ्यालोपियन ट्युब रप्चर भइसक्यो भने चाहिँ के गर्नु पर्यो त? फ्यालोपियन ट्युबलाई फेरि रिपेयर गर्न पर्यो। ठिक छ, रिपेयर गर्न पर्यो, अथवा रिपेयर गर्न सकिँदैन भने त्यसलाई के गर्न पर्यो त? रिमुभ गर्न पर्यो है। म्यानेजमेन्टमा चाहिँ रिपेयर अथवा रिमुभ गर्नु पर्यो। ठिक छ, त्यसपछि हामीहरू कुरा गर्छौँ फार्माकोलोजिकल थेरापी अथवा मेडिकल थेरापी। मेडिसिन के दिने त? मेडिसिन के दिने त है? मेडिसिन के दिने भन्दा यो मेडिसिन चाहिँ याद गर्न पर्यो। मेथोट्रेक्सेट भन्ने मेडिसिन चाहिँ इक्टोपिक प्रेग्नेन्सीमा युज हुन्छ to salvage the fallopian tube. ठिक छ, हामीहरू इक्टोपिक प्रेग्नेन्सीको बारेमा कुरा गऱ्यौँ है।